हेलो, हाई एन्ड नमस्ते। अहिले फिनल्यान्डमा भर्खरै विन्टरको सुरुवात भएको छ होइन। अनि आज चाहिँ घाम लागेको छ। अनि घाम लागेको भएर हल्का हल्का अब यो आइस स्नोहरू चाहिँ मेल्ट हुँदै रुखबाट खसिरहेको होइन। अनि यहाँ हामी यसो वकमा निस्किएको थियौँ होइन। अनि यहाँ चाहिँ यो लेक नै जम्या छ। यहाँ लेकको छेउमा यहाँ चाहिँ अलिकति नजमेको पार्टमा यहाँ चाहिँ हाँसहरू, यो पानी हाँसहरू चाहिँ यहाँ बसिरहेको छ, तैरिराखेको छ। उता सबै जमिसकेको अवस्था भएको भएर यहाँ यसरी बसिरहेको छ है। यस हामीलाई चाहिँ डिफ्रेन्ट लाग्छ, यो नेपालमा हामीले यस्तो नदेखेको भएर होला होइन। कता कता रमाइलो पनि लाग्छ। पुरै सेतो। अब यो त सुरुवात भएको भर्खरै होइन।
अब ज्याकेट
हामी आज स्याटरडे, हामी चाहिँ वकमा निस्किरहेको।
कामै छैन भनेर कामै नभए त होइन। अब यो त एउटा मात्रै लिने हो नि, होइन?
पग्लेर झरिरहेको छ यो स्नोहरू यसको।
यो एउटा लिएको अनि डाउनै लिनुहोस् एउटा, अब डाउन लिएको।
ए छ, यहाँ चाहिँ गाडीले पन्साइराखेको हुन्छ आइस होइन, यो स्नोहरू।
प्रकाशकोबाट लिनु।
अनि यहाँ छेउछेउमा पहाड जस्तै बनाएर छोडिदिन्छ होइन गाडीले। अब गाडीहरू पनि हिँड्नु पऱ्यो, चिप्लिनु भएन भनेर।
ठिक छ। योबाट एउटा ज्याकेट लिएको अनि यहाँ लिनै पर्छ।
फिनल्यान्डको मौसम जे होस् हामीले चेन्ज भइरहेको चाहिँ हामीले देख्न पायौँ। हामी अगस्तमा आएको थियौँ। अगस्तमा आउँदा अटम भर्खर भर्खर सुरु हुन लागेको थियो। अनि टेम्परेचर पनि एक दिन 27 डिग्रीसम्म थियो होइन। अनि अब बिस्तारै पत्ताहरू झर्दै गयो, अनि बिस्तारै चिसो बढ्दै गयो। अनि अहिले विन्टर सुरु भयो। अब विन्टर सुरु भयो, सबै सेतै हुँदो रहेछ यहाँ होइन। जे होस् एक्सपिरियन्स भइराखेको छ, रमाइलो लागिरहेको छ। अब फेरि कन्टिन्युसली यही दोहोरिनेवाला छ होइन, 5-6 महिना। अब त्यसपछि हामीलाई बिस्तारै अलिकति केही त अड फिल चाहिँ पक्कै हुन्छ होला।
तिमी अब थर्मल कति भयो?
Let's see, अब लाइफ भनेको यसरी एक्सपिरियन्स गर्दै जाने कुरा हो होइन। नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गर्दै जाने
मैले एक्चुली नेपालमा खोलेको थिएँ इनर्स र थर्मल नेपालमा।
यो चक्र है। हामी चाहिँ वकमा निस्केको अहिले। होला चाहिँ यतिबाट जाउँ न।
हुन्छ। त्यसपछि थर्मल चारवटा
अनि यहाँ देख्न सक्छौँ होइन, सबै स्नोले भरियो, सेतै भएको छ।
किन्नै नपाउनु त होइन, तर थर्मल भनेर फरक पर्छ।
केही समय अगाडिको भिडियोमा मैले तपाईँले यो सी साइडमा चाहिँ टन्नै यो सानसानो बोटहरू थियो यहाँ होइन, प्राइभेट बोटहरू। अहिले सबै लगभग एउटा दुइटा मात्रै छ यहाँ, सबैले आफ्नो घरमा लगेर थन्काइसकेको अवस्था होइन, अहिले खाली छ यहाँ। हामी चाहिँ अहिले वाकमा निस्किरहेको है। यहाँ चाहिँ स्नोको ऊ छ पुरै पहाड जस्तो होइन। यता त पुरै अब यो हिँड्ने ठाउँमा चाहिँ पन्साइराखेको हुन्छ गाडी आएर। अब यता चाहिँ अब यो यत्तिकै छ, जे छ त्यही छ होइन। जे होस् रमाइलो छ। अहिलेसम्म नर्मल्ली मैले यो नेपालबाट ल्याएको गोल्ड स्टार जुत्ता युज गरिरहेको छु होइन। तर ग्रिप चाहिँ मजाको भएको थियो, यो ग्रिप भएको जुत्ता किनेको थिएँ मैले हाफ। अब तर अब बिस्तारै फुल बुट लाउनुपर्छ, यो वकमा हिँड्ने भएर मात्रै मैले चाहिँ यो लगाएको हो, नत्र फुल बुटै हामी लाउँछौँ है।
त्यस मैले भनेको तिमीले एउटा ज्याकेट र एउटा बुट लिनु होइन।
हामी आज मर्निङ वकमा हिँडिरहेका छौँ होइन। अहिले कति बज्यो होला सर?
अहिले 12:30।
12:30। आज घाम लागेको पनि अवस्था छ होइन, रमाइलो छ। हामी सधैँ देखिने अनुहार दुईजना होइन,
Always together होइन,
always together, living together,
living together for now.
until our dependent Come here, होइन? हाम्रोमा प्रोग्राम पनि सेम, मास्टर्स होइन, सेम युनिभर्सिटी, सेम सबै कुरा सेम। अहिले कति होला टेम्परेचर अराउन्डमा? ठिकै छ। अब हामी चाहिँ अगस्त इन्टेकमा आएको भएर अलि एडजस्ट हामी बडीले बिस्तारै एडजस्ट गर्दैछ। तर एकैचोटि अब यो अहिलेको भनौँ न, अब ज्यान इन्टेकमा आउनेहरूलाई गाह्रो हुनसक्छ है, किनकि एकैचोटि अब नेपालमा नदेखेको स्नो यहाँ देख्दाखेरि चाहिँ शरीरलाई पनि एडजस्ट गर्न गाह्रो हुनसक्छ।
टु रहेछ यार।
अहिले -2 कि 2? Only 2।
Feels like minus 4।
ठिकै छ, शरीरले बिस्तारै बिस्तारै एडजस्ट गर्छ। यदि फिनल्यान्ड आउने सोच गर्दै हुनुहुन्छ भने पनि आत्तिहाल्नु चाहिँ पर्दैन, किनकि म पनि नेपालको जाडो चाहिँ अलि खप्न नसक्ने मान्छे, कपडा लगाउँथेँ घरमा धेरै नै होइन। तर अब आउने एउटा चाहिँ आँट गरेर आइयो, अनि आएपछि बिस्तारै, तर म विन्टर समरमा आयौँ होइन हामी, समरमा आइसकेपछि शरीरले बिस्तारै बिस्तारै क्यापेसिटी त्यो बिल्डअप गर्दै लाँदो रहेछ। अहिले ठिकै छ। हुन त अब यो भर्खर सुरुवात हो विन्टरको होइन, तर पनि जे होस् ठिक छ, शरीरले एडजस्ट गरिराखेको छ भनौँ होइन। त्यही भएर यदि तपाईँहरू पनि सोच्दै हुनुहुन्छ फिनल्यान्ड आउने अथवा यस्तै फिनल्यान्ड जस्तै कुनै युरोपियन कन्ट्री, चिसो कन्ट्री चाहिँ जाने तपाईँको प्लानिङ छ भने नडराउनु होइन, शरीरले बिस्तारै क्यापेसिटी बिल्डअप गर्छ। त्यही हो, प्रिकसन चाहिँ जेमा पनि आवश्यक हुन्छ। अब त्यही हिसाबको कपडाहरू लगाउने, त्यही हिसाबको शरीरलाई चाहिँ होइन, अब जुत्ताहरू हरेक कुराहरू चाहिँ त्यो चाहिँ केयर चाहिँ जेमा पनि गर्नुपर्छ, प्रिकसन लिनुपर्छ होइन। शरीरले बिस्तारै एडजस्ट चाहिँ गर्छ हरेक कुराहरू। त्यही भएर प्लानिङ गराउँदै हुनुहुन्छ भने it's better. अहिले चाहिँ हिँड्दा नर्मल नै छ होइन, तर बिस्तारै अब यो आइसहरू अब जब यो ब्ल्याक आइसमा कन्भर्ट हुन्छ, मतलब त्यो चिप्लो चिप्लो हुन थाल्छ, अलि सोलिड हुन थाल्छ, अनि चिप्लिन थाल्छ भन्छ होइन। त्यो हामीले पनि फिल गर्न बाँकी छ, तर त्यसको लागि हाम्रो अब हामी तयारीका साथ छौँ होइन। हामीले त्यस्तै किसिमको जुत्ताहरू छ, अनि अर्को के भन्छ सर त्यो चिप्लिनबाट स्पाइकहरू पनि हामीले लिइसकेका छौँ।
स्पाइक।
बिस्तारै बिस्तारै यो ओसन सरी यो सी साइड पनि बिस्तारै जम्दै गएको छ, केही पर्सन मात्रै जमेको छैन, बाँकी चाहिँ जम्दै जम्दै गएको छ। हाम्रो चाहिँ यो रेगुलर वे नै हो हामी वक गर्ने। अस्ति नै वक गर्दा चाहिँ अब चारैतिर हरियाली यस्तो थियो होइन, त अझै पनि हरियाली केही देख्न सकिन्छ। हजुर,